जो चाहिँ सांला लाएर चाहिँ विरोध गर्ने, तर आवाज अलिकति कम सुनियो भनेर भन्छ नि, के सत्ता मोहले यो बनाएको हो?
होइन, आन्दोलनका आवाज र सदनका आवाजमा त डेफिनेटली फरक त हुन्छ नै।
सरकारमा नहुँदाखेरि दलितको हकहितको लागि एकदमै बुलन्द आवाज उठाउने, त्यही कारणले पनि सायद तपाईँलाई यो सदनसम्मको यात्रामा सहज बनायो। यसपालि चाहिँ बजेटमा दलित समुदायको लागि विशेष के रहन्छ?
होइन, अहिले इतिहासमै सबैभन्दा बढी बजेट यसपालि लाख करोड होइन अरबौँमा आएको छ। यी सबै कुराको उपलब्धि नै हो। त्यो आन्दोलन, त्यो अभियान, पार्टीले लिएको एउटा लक्ष्य उद्देश्य, यी सबै कुराको एउटा गठजोड पनि हो, एउटा सङ्गम।
एउटा जनतामा के पनि प्रश्न उठ्छ भने नै हिजो चाहिँ सांला लाएर चाहिँ विरोध गर्ने, तर आवाज अलिकति कम सुनियो भनेर भन्छ नि, के सत्ता मोहले यो बनाएको हो?
होइन, आन्दोलनका आवाज र सदनका आवाजमा त डेफिनेटली फरक त हुन्छ नै। नेपालमा हुँदा नेपाली भाषा बोल्नु पर्यो, जापान गएपछि जापानी भाषा बोल्नु पर्यो, कोरिया गएपछि कोरियन भाषा बोल्नु पर्यो, होइन? कोरियामा गएर मगर भाषा बोल्न लाग्यो भने त चल्दैन। त्यसैले कहाँ के भाषा बोल्ने भन्ने कुरा त कम्तीमा हामीले त बुझ्नु पर्यो नि, होइन? हिजो सडकमा थियौँ, आन्दोलनमा थियौँ, त्यो आन्दोलनको भाषा भयो। अब सदनमा हुँदै गर्दा त्यसका आफ्ना मर्यादाहरू छन्, त्यसका आफ्ना परिधिहरू छन्, त्यो परिधिभित्र, त्यो मर्यादाभित्र बसेर बोल्नुपर्छ, होइन? त्यसैले गर्दा हिजो नपाउँदै गर्दाखेरि चाहियो भनेर चिच्याउने कुरा र आज पाउँदै गर्दा त्यसलाई प्रयोगमा लिएर जाने, त्यसलाई एउटा प्रक्रियामा लिएर जाने कुराको आवाजहरू फरक हुन्छ। सधैँ विरोध मात्रैले पनि केही हुँदैन।
सदनभित्रमा पनि प्रक्रियागत ढङ्गबाट दलितको मुद्दा दमन हुन सक्दैन।
त्यो त डेफिनेटली कसरी हुनसक्छ? त्यो त पार्टीले लिएको एउटा सिस्टम पनि छ, पार्टीले एउटा नीति पनि अवलम्बन गरेको छ। दलित समुदायलाई प्राथमिकतामा राख्ने विषयमा त मैले फेरि पनि बताउनु पर्ने कुरा के हो भने म यो पार्टीमा भएर मात्र भनेको होइन। अहिलेको सरकार जति त्यो मजबुत, त्यो उदार चाहिँ दलित समुदायको लागि इतिहासमा अरू कुनै सरकारहरू त्यो थिएनन् पनि, हुन पनि सक्दैन।
आज बागमती प्रदेशको पार्टी रास्वपा अधिवेशन चलिरहेको छ, उता फेरि पार्लियामेन्टमा बजेटमाथिको छलफल चलिरहेको छ। तर कम्तीमा मैले अन्दाज गर्दाखेरि 40देखि 50को हाराहारीमा रास्वपाको सांसद चाहिँ अधिवेशनमा आइरहनु भएको छ। रास्वपालाई अलिकति फरक भनेर विश्वास गरेर चाहिँ काम गर्नलाई पठाएको सांसदहरू चाहिँ यसरी पार्टीको अधिवेशनमा दुई तिहाई लगभग सांसद नै यसरी आउनु त अलिकति राम्रो मान्दैनन् कि जनताले?
होइन, त्यो थोरै तिनै अरूको जस्तो एउटा माइक्रोमा अटाउने जति सांसद भएको भए त त्यो किन यत्रो सांसद आएको भन्ने हुन्थ्यो। अब यो हाम्रो ठुलै नाइट बसमा पनि नअटाउने सङ्ख्यामा छ हाम्रो, त्यही भएर 10-20 जना, 20-40 जना बाहिर निस्किँदैमा केही फरक पर्दैन। र दोस्रो कुरा चाहिँ यो पार्टीभित्रको जिम्मेवारी पनि यो हाम्रो जिम्मेवारी हो। यो दलीय व्यवस्थाभित्र दलको काम पनि यो पनि जनताकै काम हो, यो दल पनि जनताकै काम हो। यो व्यक्तिगत हामी चाहिँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि हिँडेको होइन। त्यसैले गर्दाखेरि यो होइन, त्यहाँ अब बजेट त एककालले अब सदन चलेको पनि छैन, अहिले सदनको एउटा खालको अवरोध त छँदैछ। त्यसैले
त्यो अवरोध हटाउने पनि जिम्मेवार तपाईँहरूमै हो फेरि।
होइन, त्यो त छलफलमा अब हाम्रो नेतृत्वहरू रवि लामिछानेज्यू, पार्टी सभापतिज्यूहरू एउटा खालको छलफलमा हुनुहुन्छ। उहाँहरूले गर्नुपर्ने, पार्टीले गर्नुपर्ने, पार्टीको नेतृत्व पङ्क्तिले गर्नुपर्ने काम त गरिराखेकै छ नि उसमा त।